हेलो हेलो, नमस्ते सबैजनालाई, गुड इभिनिङ एभ्रिवान। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आज म केही परीक्षामुखी प्रश्नोत्तरतर्फ डिस्कस गर्नेछु। म भिडियो छोटो बनाउने प्रयास गर्नेछु। हजुरहरू मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो भिडियोलाई like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू। अब जाऊ विषयवस्तुतर्फ। केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू परीक्षाको लागि एकदम धेरै महत्त्वपूर्ण रहेको छ। हिमालपारीको जिल्ला भनेर मनाङ मुस्ताङलाई चिनिन्छ। हिमालपारीको जिल्ला भनेर मनाङ मुस्ताङलाई चिनिन्छ। 52 पोखरी 53 ताल भनेर, 52 पोखरी 53 तालको जिल्ला भनेर रुकुमलाई चिनिन्छ। 12 बण्डल 18 खण्डालको जिल्ला, 12 बण्डल 18 खण्डालको जिल्ला भनेर सुर्खेतलाई चिनिन्छ। सात कुण्डको जिल्ला भनेर रसुवालाई, सात कुण्डको जिल्ला भनेर रसुवालाई, झोलङ्गे पुलको जिल्ला भनेर बागलुङलाई, झोलङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ। नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला भनेको बागलुङ हो। नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला भनेको बागलुङ हो। एक बास्केट भनी चिनिने जिल्ला भनेको चितवन हो। एक बास्केट भनेर चिनिने जिल्ला, एक बास्केट भनेर चिनिने जिल्ला भनेको चितवन। एक बास्केट जिल्ला भनेर चिनिने भनेको चितवन। नयाँ मुलुक भनेर चिनिने जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर रहेको छ। नयाँ मुलुक भनेर चिनिने जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर रहेको छ। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेको सिन्धुली हो। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेको सिन्धुली, जुन 10वटा जिल्लासँग सिमाना जोडिएको छ। सिन्धुली जिल्लाको 10वटा जिल्लासँग सिमाना जोडिएको छ। सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेको झापा, दार्चुला र कञ्चनपुर। झापा, दार्चुला र कञ्चनपुर रहेको छ सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएको। क्षेत्रफलका आधारमा 5 ठुला जिल्लाहरू डोहुता डोमु भनेर सर्टकटमा भन्न सकिन्छ। क्षेत्रफलका आधारमा 5 ठुला जिल्लाहरू, 5वटा ठुला क्षेत्रफलका आधारमा भनेपछि 5वटा ठुला जिल्लाहरूमा डो डोल्पा, हु हुम्ला, ता ताप्लेजुङ, गो गोर्खा, मु मुस्ताङ। सबभन्दा ठुलो चाहिँ डोल्पा रहेको छ। यीमध्ये पनि सबभन्दा ठुलो चाहिँ डोल्पा रहेको छ। 7,889, 7,889 वर्ग किलोमिटर रहेको छ। सबैभन्दा ठुलो जिल्ला भनेको डोल्पा अनि हुम्ला, ताप्लेजुङ, गोर्खा, मुस्ताङ, डोहुता गोमु, डोहुता गोमु रहेको छ। क्षेत्रफलका आधारमा ससाना जिल्लाहरू भनेको भलकापन। क्षेत्रफलका आधारमा ससाना जिल्लाहरू भनेको भलकापन, भक्तपुर 119 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलका आधारमा पाँच साना जिल्लाहरू भक्तपुर, भलकापन यसको सर्टकट रहेको छ। ल भनेको ललितपुर, का भनेको काठमाडौँ, प भनेको पर्वत, न भनेको नवलपरासी पश्चिम रहेको छ। भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत, नवलपरासी पश्चिम रहेको छ। जनसङ्ख्याका आधारमा 5 ठुला जिल्लाहरूमा कामरु झासु, झासु, कामरु झासु एकदम आउन सक्ने प्रोबाइल पनि हो। कामरु झासु, काठमाडौँ, मोरङ, रूपन्देही, काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी, झापा, सुनसरी, काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी। का भनेको काठमाडौँ, मो भनेको मोरङ, रु भनेको रूपन्देही, झा भनेको झापा, सु भनेको सुनसरी। जनसङ्ख्याका आधारमा 5 जिल्लाहरू ममु डोरहु, ममु डोरहु। जनसङ्ख्याका आधारमा 5 साना जिल्लाहरू ममु डोरहु भनेको म भनेको मनाङ, मु भनेको मुस्ताङ, डो भनेको डोल्पा, र भनेको रसुवा, हु भनेको हुम्ला। ममु डोरहु, ममु डोरहु भनेर यसलाई सर्टकटमा भन्न सकिन्छ। जनसङ्ख्याका आधारमा 5 साना जिल्लाहरू ममु डोरहु, म मनाङ, मु मुस्ताङ, डो डोल्पा, र रसुवा, हु हुम्ला।
यो चाहिँ एकदम सर्टकट मेथड भयो साथीहरू, बुझ्नको लागि। हजुरहरू पनि याद गर्नुहोला। हजुरलाई सफलताको शुभकामना साथी हो। यो भनेको अहिले मैले जुन डिस्कस गरेको क्वेसन छ, यो सबभन्दा धेरै इक्जाममा धेरै पटक सोधेको, धेरै पटक दोहोरिराखेको प्रश्न हो। हजुरहरूले यो जुन मैले ममु डोरहु भनेर यस्तो सर्टकट मेथडहरू बनाएको छु, यो हजुरहरूले अप्लाई गरेर सजिलै पढ्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ, यसलाई रिफरेन्सको रूपमा लाभ लिन सक्नुहुनेछ भन्ने आशा गर्दै आजको भिडियो म यहीँ अन्त्य गर्छु। Thank you everyone, keep watching.